बिहेकै दिन रतेउलीमा रमाउँदै रेनुका भट्टराई, भाइको माया झल्किने बिदाईको भिडियोले भावुक बनायो दर्शकलाई। दर्शकवृन्द, नेपाली लोकसङ्गीत क्षेत्रमा छुट्टै पहिचान बनाएकी चर्चित लोक तथा दोहोरी गायिका रेनुका भट्टराई वैवाहिक बन्धनमा बाँधिएकी छन्। उनले गत शुक्रबार नवलपरासीको गैराकोट निवासी नरेन्द्र घिमिरेसँग विवाह गरेकी हुन्। हाल युकेमा बसोबास गर्दै आएका नरेन्द्रसँगको यो सम्बन्ध प्रेम र मागी दुवैको सम्मिश्रणमा सम्पन्न भएको हो। रेनुका र नरेन्द्रबीच लामो समयदेखि प्रेम सम्बन्ध थियो र पछि परिवारको सहमतिमा उनीहरूले पारम्परिक शैलीमा मागी विवाह गरेका हुन्। विवाह समारोह अत्यन्तै रमाइलो र धुमधामका साथ सम्पन्न भएको थियो। रेनुकाको विवाहमा नेपाली लोकसङ्गीत क्षेत्रका साथीभाइ तथा आफन्तजनहरूको उल्लेखनीय उपस्थित रहेको थियो। विवाहमा लोकगायिका अस्मिता डल्लाकोटी विशेष रूपमा सहभागी थिइन्। अस्मिता बेहुली रेनुकासँगै बेहुलाको घरसम्म गएकी थिइन् र उनले त्यहाँ रतेउली गाएर निकै रमाइलो पनि गरिन्।
बालाथैमा जोडी छन् घरबार, मेरो साथीहरू आए खबरदार।
रतेउली गाउने क्रममा बेहुली रेनुका भट्टराईले पनि आफ्नो गीत मार्फत आफ्ना भावनाहरू व्यक्त गरेकी थिइन्।
मैले खुवाउने मैले हो पाल्ने, मै आए अब घरबार
सो अवसरमा सामाजिक सञ्जालमा प्रकाशित भिडियोहरूले विवाह समारोहको रौनक झल्काएका छन्। तर सबैभन्दा बढी चर्चा बटुलेको भिडियो भने रेनुकाको बिदाईको बेला खिचिएको एउटा भावुक क्षण हो। उक्त भिडियोमा रेनुकाका साना भाइले दिदीलाई अँगालो हाल्दै मलाई छोडेर नजानु भन्दै रुँदै गरेको दृश्य देख्न सकिन्छ। भाइको माया र अभावको भावनाले भरिएको यो दृश्यले धेरै दर्शकलाई आँखाभरि आँसु पार्न बाध्य बनाएको छ। सामाजिक सञ्जालमा यो भिडियो भाइरल भइरहेको छ र प्रयोगकर्ताहरूले भावुक प्रतिक्रिया दिइरहेका छन्। कसैले लेखेका छन्, साँच्चै दिदी भाइको सम्बन्ध यस्तो हुन्छ, रुवायो यो भिडियोले। यसरी यो भिडियो सामाजिक सञ्जालमा धेरैको मन छुने विषय बनेको छ। विवाहपछि रेनुका भट्टराई चाँडै नै श्रीमानसँगै युके जाने तयारीमा रहेको खबर बाहिरिएको छ। यदि उनी युके गइन् भने नेपाली लोकसङ्गीत क्षेत्रमा एउटा खाली स्थान सिर्जना हुने चिन्ता धेरै सङ्गीत प्रेमीले व्यक्त गरेका छन्। रेनुकाको आवाज र लाइभ दोहोरीमा उनले गर्ने शब्दचयनले धेरै दर्शकको मन जितेको छ। उनका थुप्रै लोकगीतहरू हिट छन्। गाउँदेखि सहरसम्म उनको लोकप्रियता उत्तिकै छ। त्यसैले उनका प्रशंसकहरूले युके गएपछि पनि नेपाली सङ्गीतमा सक्रिय रहन आग्रह गरिरहेका छन्। यद्यपि विवाह जीवनको नयाँ अध्याय हो र यो व्यक्तिगत खुसीको विषय पनि हो। रेनुका भट्टराईले जीवनको यो नयाँ यात्रा सुखमय, सफल र सन्तुलित बनाउने अपेक्षा सबैले गरेका छन्। लोकसङ्गीतको मञ्चबाट अस्थायी रूपमा टाढा भए पनि उनलाई फेरि गीत सङ्गीतमै फर्किने आशामा उनका प्रशंसकहरू पर्खिरहेका छन्। अन्त्यमा लोकसङ्गीत प्रेमी दर्शक श्रोताहरू तथा सम्पूर्ण नेपालीको तर्फबाट नवविवाहित जोडी रेनुका भट्टराई र नरेन्द्र घिमिरेलाई धेरै धेरै बधाई तथा वैवाहिक जीवनका लागि शुभकामना।
हे अरू मैले के भनौँ खै आमा, अर्की छोरी थपियो है आमा।